हितोपदेश 29:13 पद यसरी लेखेको छ, गरिब मानिस र अत्याचारी मानिसमा यो कुरो, गरिब मानिस र अत्याचारी मानिसमा यो कुरा समान हुन्छ। जतिसुकै सुख तिनीहरूले पाए तापनि त्यो परमप्रभुबाट नै आउँछ। यो वचनलाई म इङ्ग्लिसमा पनि पढ्नु पर्यो किनभने नेपालीमा एकदमै कम्प्लिटली डिफ्रेन्ट लेखेको रहेछ, तर हुन त अर्थ त एउटै छ, तर इङ्ग्लिसकोसँग हामी कम्पेयर गरेर पढौँ सो that हामीले यसको सही अर्थलाई बुझ्न सकौँ। इङ्ग्लिसमा यसो भनेर लेखेको छ, The poor man and the oppressor meet together. The Lord gives light to the eyes of the both. So यहाँ भन्दैछ, इङ्ग्लिसमा चाहिँ यसरी लेखेको छ, गरिब मान्छे र सताउने मान्छे चाहिँ एक दिन उनीहरूको सँगै भेट हुन्छ र परमेश्वरले ती दुवैको दृष्टिमा, आँखामा ज्योति दिनुभएको छ भन्ने कुरालाई वचनमा लेखेको छ। सो यो वचनको अर्थ गहिरो छ, हामी यो अर्थलाई हेर्छौँ आज। त्यसलाई म अझै अर्को भर्जनमा पनि पढ्नु पर्यो, किङ जेम्स भर्जनमा पनि पढ्नु पर्यो। The poor man and the oppressor have this in common, the Lord gives light to eyes of the both. So यहाँ भन्दैछ गरिब मानिस र धनी मान्छेमा चाहिँ यो कुरा सामान्य छ कि परमेश्वरले उनीहरूलाई ज्योति दिनुहुन्छ। सो नेपालीमा चाहिँ गरिब मानिस र अत्याचारी मानिसमा यो कुरा समान छ, तिनीहरू जत्तिकै सुख पाए तापनि त्यो परमप्रभुबाटै नै आउँछ भनेर लेखेको छ। सो गरिब मान्छे र धनी मान्छेलाई हेर्ने हाम्रो तरिका चाहिँ के छ भन्दाखेरि चाहिँ, हाम्रो तरिका चाहिँ हामी जहिले पनि उसको धन र देखिने कुराहरूबाट मूल्याङ्कन गर्छौँ। एउटा गरिबलाई देख्ने र एउटा धनीलाई देख्ने तरिकामा हाम्रो मूल्याङ्कन गर्ने तरिका त्यस्तो छ। तर परमेश्वरको वचन याकुब 1 अध्यायलाई हामी हेरौँ यो सन्दर्भमा। याकुबको किताब 1 अध्यायले गरिब र धनीको मूल्याङ्कन गरेको छ। सो हामी त्यो मूल्याङ्कनलाई अलिकति परमेश्वरको वचनको दृष्टिकोणबाट हेरौँ। परमेश्वरको वचनले चाहिँ कसरी हेर्दो रहेछ, हामीले हेर्ने अनि परमेश्वरले हेर्ने तरिकामा चाहिँ के फरक रहेछ त, के फरक रहेछ? अब गरिब एउटा चाहिँ गरिबीपना छ, त्यो गरिबीपना चाहिँ मान्छेको जीवनमा पापले गर्दाखेरि पनि आउँछ। तर कोही गरिब हुन्छ त्यो पापले नै हुन्छ भन्ने चाहिँ छैन। सो पोभर्टी हामीले जानेन भने हामी गरिब भइहाल्छौँ नि त, होइन? मेरो हातमा अहिले 100 रुपियाँ छ, मैले त्यो 100 रुपियाँ गएर फ्याट्टै केही कुरामा खर्च गरेँ म गरिब भइहालेँ नि त, 100 रुपियाँको गरिब भइहालेँ, किनभने मैले त्यसलाई चलाउनु म्यानेज नै गर्नु जानेन, मिसम्यानेजमेन्टले पनि हुन्छ। तर परमेश्वरले भन्नुभएको कुरालाई आज हामी हेरौँ है। याकुबको किताब 1 अध्यायको 9 देखि हामी पढ्छौँ। सो यो पनि म यसलाई दुईटै बाइबलमा पढ्नु पर्यो, सो that हामीले, किनभने यो बाइबल सोसाइटी अफ इन्डियामा चाहिँ कतिवटा शब्दको घटी कमी भएको कारणले गर्दाखेरि सही प्रकारले लेखेकै छैन। सो याकुबको किताब 1 अध्यायको 9 देखि हामी पढ्छौँ। म नेपालको बाइबलबाट पनि पढ्छु, तपाईँहरूले पनि खोल्नुहोस् है, मसँग म खोल्दैछु। यसरी लेखेको छ, दीन अवस्थाको भाइले। सो त्यो दीन, त्यसलाई गरिब भन्ने शब्दलाई पनि मिठो शब्द चलाएको छ, दीन भनेको छ त्यसलाई। दीन अवस्थाको भाइले आफू उच्च अवस्थामा, आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फूल जस्तै ओइलाइ जाने छ। सो हामी कोही कोही बेला हामी सन्तुष्टै हुँदैनौँ, हामी अर्को मान्छेलाई देख्ने बित्तिकै असन्तुष्ट हुन्छौँ। अनि बाइबलले भन्दैछ दीन अवस्थाको भाइले। सो कसैको जीवन कस्तो हुन्छ भन्दाखेरि चाहिँ संसारको धन सम्पत्ति सबै कुराले ऊ पर्याप्त हुँदैन, तर उसको जीवन चाहिँ जस्ट एउटा के हुनु, खानु लाउनु अनि जीवन धान्नु, त्यतिसम्म मात्रै पुग्छ। त्यसलाई अब त्यति मात्रै पुग्नेलाई त अब संसारले त त्यसलाई त गरिब भन्छ। संसारको हिसाबले धनी चाहिँ को हो भन्दाखेरि चाहिँ धनीकोमा चाहिँ जसकोमा एक्स्ट्रा एक्स्ट्रा छ है। तर कोही एउटा यस्तो व्यक्ति छ जसकोमा चाहिँ ठिकैको मात्रै छ, उसलाई जस्ट पुग्ने मात्रै छ, अनि ऊ त्यसमा उसले आफ्नो जीवनलाई जिरहेको हुन्छ। खासमा चाहिँ वास्तवमा बाइबलले चाहिँ त्यसलाई के भन्दैछ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ उच्च अवस्था भन्दैछ। उच्च अवस्था अनि हामी भन्छौँ कसरी चाहिँ उच्च अवस्था? उसलाई खानु र लाउनु मात्रै पुग्छ, त्यति मात्रै पुग्छ, अनि ऊ त्यसमा उच्च अवस्था चाहिँ कसरी भन्दाखेरि चाहिँ वास्तवमै त्यो उच्च अवस्था हो। किन भन्दाखेरि चाहिँ किनभने ऊ त्यो ठाउँभित्र ऊ हुँदै गर्दाखेरि चाहिँ उसले आफैलाई संसारदेखि अलग भएको हुन्छ। संसारदेखि अलग भएको हुन्छ। एउटा मान्छेलाई खानु र लाउनु मात्रै पुग्ने छ भने त्यो मान्छेले के बेविचार गर्नु सोच्नु सक्छ? हजुर, सक्दैन नि होइन। त्यो मान्छेले मतलब अब घमण्ड गर्ने सोच्नु सक्छ? सो हेर्नुहोस् न, बेविचार गर्ने त्यो मान्छेले सोच्नु पनि सक्दैन, घमण्ड गर्ने सोच्नु पनि सक्दैन, अर्कालाई नराम्रो भन्दै हिँड्ने सोच्नु सक्छ? सक्दैन। दोष लाउने, ईर्ष्या गर्ने सोच्नै सक्दैन, किनभने उसकोमा त्यो सबै कुराको लागि के छैन, समय नै छैन है। सो यसो हेऱ्यो भने त ऊ त आफैलाई के भयो, दुनियाँदेखि अलग भयो नि त। बाइबलले भन्दैछ आफैलाई यो संसारदेखि चाहिँ दागरहित राख्नु चाहिँ परमेश्वरको अगाडि शुद्ध धर्म हो भनेको छ। अनस्टेन्ड फ्रम the world भनेको छ त्यसलाई याकूब किताब 1 अध्यायको 27 पदले। सो अब यो उसको दिन अवस्था चाहिँ वास्तवमा एकदमै असल अवस्था हो, असल अवस्था हो। किनभने पहिलो तिमोथी 6 अध्यायमा लेखेको छ कि एउटा मान्छे छिट्टो धनी हुनु खोज्दाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ उसलाई चाहिँ विभिन्न किसिमको पीडाहरूले उसको हृदयलाई के गर्छ, होचेको हुन्छ। त्यति मात्र होइन, त्यसमा त कतिजनाले त आफ्नो जीवनको नैया नै डुबाइदिइसकेको हुन्छ। त्यसरी लेखेको छ। म पढ्छु है, 6 अध्यायको 6 देखि लिएर पढ्छु। पहिलो तिमोथी 6 अध्यायको 6 देखि, तर सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले यस दुनियाँमा केही ल्याए न त यस दुनियाँमा केही ल्यायौँ न केही बोकी लैजान सक्नेछौँ। तर खान र लाउन भएपछि हामी त्यसमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्ने चाहिँ सर्वनाश र विनाशमा डुबेका मानिस जस्तै परीक्षा र पासो औ धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्दछन्। किनकि रुपियाँ पैसाको प्रेम नै सबै किसिमको खराबीको जरा हो, जसको पछि लाग्ने कुनै कुनै विश्वासबाट कुमार्गमा तर्केका छन् र धेरै दुःखले तिनीहरूका हृदयलाई के भएका छन्, छेडेका छन्। हेर्नुहोस् त, अब उनीहरू कुमार्गमा तर्किसकेका छन्। अब उनीहरू के भयो, अब त्यो धनको लोभले गर्दाखेरि के भयो, अब धनी हुने चाहनाले गर्दाखेरि। तर बाइबलले भन्दैछ सबैभन्दाखेरि असल भक्ति चाहिँ कुन चाहिँ अरे, सन्तुष्टतासँगको भक्ति। सो अघि भन्दैछ नि भजनले, अघि हामीले हितोपदेशमा सुन्यौँ कि धनी र गरिब चाहिँ एक दिन एउटै ठाउँमा के गर्छ, भेट हुन्छ। त्यो भेट हुने ठाउँको नाम चाहिँ के हो, मृत्यु हो नि त। मृत्यु हो। त्यसले राजालाई पनि छोड्दैन, त्यसले प्रजालाई पनि छोड्दैन, धनीलाई पनि छोड्दैन, गरिबलाई पनि छोड्दैन, कसै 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 कसैलाई पनि छोड्दैन। They will meet together. है। सो यहाँ भन्दैछ, यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ अब धनी हुन इच्छा गर्ने चाहिँ सर्वनाश र विनाशमा डुबेको मानिस चाहिँ परीक्षा र पासो र धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्दछन्। धनी हुने इच्छा, प्रभुले धनी बनाउनु भएको छ भने त्यो अर्कै कुरा है। फेरि धनी हुने इच्छा चाहिँ नि, त्यो इच्छा चाहिँ गलत हो। धनी संसारको हिसाबले धनी हुने चाहिँ। सो प्रभुले एउटा उखान भन्नुभयो नि, त्यो मूर्ख मानिसको उखान भन्दाखेरि चाहिँ के भन्यो, के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ यति साह्रो उसको सबै कुराहरू भयो, उसले भकारीहरू नयाँ बनायो, आफ्नो प्राण आराम गर, विश्राम गर भनेर भन्यो। अनि उसले परमेश्वरप्रति धनी हुने चाहिँ कहिले पनि इच्छा गरेन, कहिले पनि इच्छा गरेन। मतलब धन चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ नि, धनले चाहिँ हामीलाई, हाम्रो मनलाई, हाम्रो विचारलाई परमेश्वरदेखि नै एकदमै अलग गरिदिन्छ, पुरा अलग गरिदिन्छ। त्यहाँदेखि त्यो व्यक्तिकोमा धन आउन थालेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो मान्छेकोमा धन आउन थालेपछि चाहिँ उसले अब के गर्छ, उसले परमेश्वरको खोजी गर्दैन। उसको सबै आस्था, उसको सबै भरोसा, उसको सबै विचारहरू चाहिँ कहाँपट्टि जान्छ? अब धनपट्टि, संसारपट्टि जान्छ। प्रभुदेखि त ऊ एकदमै एकदमै टाढो भइहाल्छ, टाढो भइहाल्छ। अनि अब के भयो? अब उसले चाहिँ अब के गर्दैछ? उसले त भन्यो नि आफ्नो प्राणलाई, मजा गर, अब आरामसँगले बस, होइन, मिठो मिठो खा, है, सबै भन्यो उसले। तर प्रभुले के भन्नुभयो? परमेश्वरप्रति धनी नभई संसारमा मात्रै धनी हुनेको अवस्था चाहिँ यस्तै हुन्छ भनिकन प्रभुले भन्नु। यो वचनलाई पढौँला हामी। प्रभुले भन्नुभयो उनीहरूलाई एउटा उखान भन्नु, लुका 12:16 देखि। अनि उहाँले तिनीहरूलाई यसो भनेर एउटा उखान भन्नुभयो, कुनै एउटा धनी मानिसको जमिनले प्रशस्त उब्जनी दिन्थ्यो। अब त्यसले यसो भनेर मनमा नै कुद्न लाग्यो, मसित अब अन्न राख्ने ठाउँ छैन, मेरो अन्न राख्ने ठाउँ छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यही गर्नेछु, म आफ्नो भकारीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु औ मेरा सबै अनाज र सम्पत्तिहरू त्यही राख्नेछु। औ म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने धेरै धन सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, आरामीसित बस, खा पी र आनन्द गर। अब यहाँ हेर्नुहोस् त, यो मान्छेले अहिले यहाँ 16 देखि नि 16 प्रभु येशू ख्रीष्टले उखान भन्ने बित्तिकै यसले कतिखेप म भनेको रहेछ। अहिले के भनेछ? मसित मेरो अन्न, मसित म के गरौँ, है, मसित मेरो अन्न राख्ने ठाउँ छैन, म के गरौँ, म यही गर्नेछु, है, म झन् ठुलो बनाउनेछु, म म म सबै कुरा कोपट्टि घुमेछ? आफूपट्टि मात्रै। परमेश्वरको त कहीँ कुरै छैन, परमेश्वरको कुरै छैन। धनले चाहिँ नि जहिले पनि मान्छेलाई नि म म म बनाउँछ, है। सो के भयो? धन बेसी आएपछि चाहिँ मैले गरेको मेरो धन, मेरो सम्पत्ति कहाँ राखौँ, है, कहाँ लुकाउँ, त्यो मात्रै विचार आउँछ त्यो मान्छेको जीवन चाहिँ। अन्त त अघि याकुब किताब 1 अध्यायमा भनेको छ, धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस् भनेको छ। प्रभुले संसारमा एउटा मान्छेलाई धनी बनाउनु भएको छ भने वास्तवमा परमेश्वरको अगाडि चाहिँ त्यो चाहिँ के हो? त्यो चाहिँ दीन अवस्था हो। त्यो चाहिँ दीन अवस्था, त्यो चाहिँ एकदमै गरिबीपना हो। सो त्योलाई हेरिकन चाहिँ होसियार हुनुपर्छ, होसियार हुनुपर्छ। किनभने परमेश्वरले चाहिँ हामी सबैजनालाई एउटा शासक बनाउनु भएको हो, तर शासक हुनुभन्दा पहिला चाहिँ त्यो मान्छे भण्डारी हो, रुलर बनाउनु भएको। तर रुलर हुनुभन्दा पहिला चाहिँ के हो त्यो? त्यो चाहिँ एउटा स्टिवर्ड हो, भण्डारी। आज मेरोमा धन छ नि, यो मेरो धन होइन त, प्रभुले मलाई राख्नु मात्रै दिनुभएको, मलाई जिम्मा दिनु भएको मात्रै हो। जिम्मा दिनुभएको ब्याङ्कको म्यानेजर भन्ने जस्तै हो नि त। ब्याङ्कको म्यानेजर चाहिँ मालिक हो होइन नि, ब्याङ्कको म्यानेजर मालिक होइन नि, ऊ त म्यानेजर मात्रै हो। उसले ब्याङ्कलाई म्यानेज गर्छ, प्रबन्ध गर्छ, है, कुन चाहिँ लोन कहाँ जाँदैछ, कसलाई इन्ट्रेस्ट दिनुपर्ने हो, त्यो सबै उसले के गर्छ, उसले हेर्छ, उसले त्यसलाई देखरेख गर्छ। त्यस्तै हो हामी वास्तवमा। सो यो मान्छेले चाहिँ के भन्छ, सबै कुरा म म म म, लास्टमा उसले के भनेछ, औ म आफ्नो प्राणलाई भन्छु, ए प्राण, धेरै वर्षसम्म पुग्ने धेरै धन सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, आरामीसित बस, खा पी र आनन्द गर। तर परमेश्वरले चाहिँ के भन्नुभएछ, 20 पद हेर्नुहोस्। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, है, परमेश्वरले भन्नुभयो ए मूर्ख, ए बुद्धु, कुरा बुझिनस् भन्नुहुँदैछ। तँलाई केसको लागि दिएको थियो त्यो उब्जनी? तेरो भकारी ठुलो बनाउनुलाई दिएको होइन। धेरैपल्ट हामी यो कुरालाई नबुझ्दाखेरि आफ्नो भकारी मात्रै ठुलो बनाउँछौँ, तर हाम्रो धन सम्पत्तिले हामी अरूहरूलाई ब्लेस गर्न सक्दैनौँ। यो त्यो धनको आशिष, धनको भण्डारेपन प्रभुले दिनुहुन्छ, त्यसलाई चाहिँ स्टिवर्डसिप भन्छ, त्यसलाई चाहिँ भण्डारेपन भन्छ, भण्डारेपन। सो एउटा व्यक्तिलाई प्रभुले शासक बनाउनु भएको, तर शासक भन्ने कुरा चाहिँ कहाँदेखि सुरु हुन्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ भण्डारेपनदेखि, स्टिवर्डसिपदेखि, म्यानेजमेन्टदेखि। हामी त्यसलाई कसरी हामीलाई दिएको समय, धन, योग्यतालाई हामी सही प्रकारले कार्यमा लगाउँछौँ। प्रभुले भन्नुहुँदैछ, ए मूर्ख, यही रात तँबाट तेरो प्राण फिर्ता चाहिएको छ, औ जे कुराहरू तैँले तयार गरेको छस् ती कसको होला? प्रभुले सोध्दै हुनुहुन्छ, आज राति नै तेरो प्राण चाहियो फिर्ता, तैँले तयारी पारेको चिज चाहिँ अब चाहिँ कसको हुन्छ, कसको हुन्छ?
उपदेशकले उत्तर दिएको छ, त्यो चाहिँ परमेश्वरको भय मान्नेको हुन्छ भनेको छ होइन। उपदेशकको किताबले चाहिँ कसको हुन्छ भन्ने उत्तर पनि दिएको छ। उपदेशकको किताब 2 अध्यायमा गएर हामीले पढौँला एकपल्ट, कसको हुन्छ भन्ने उत्तर चाहिँ दिएको छ। 2:26 दिएको छ। उपदेशकको किताब 2 अध्याय, त्यहाँ तपाईँले बाइबलमा कसको हुन्छको छेउमा उपदेशक 2:26 लेखिराख्नुहोस्, सो that त्यो एन्सर चाहिँ हामीले वचनबाट पाउन सकौँ। यसो भनेर लेखेको छ उपदेशक 2:26, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ है। सो तपाईँकोमा धन सम्पत्ति छैन होला, तर बुद्धि, ज्ञान र आनन्द चाहिँ नि ज्योति हो, that is the light. अनि यहाँ भन्दैछ, तर पापीलाई परमेश्वर प्रसन्न हुनुभएको व्यक्तिको निम्ति धन जम्मा गर्ने र थुपार्ने कष्ट दिनुहुन्छ। सो प्रभुले भन्दै हुनुहुन्छ यो धन चाहिँ कसको हुन्छ तँलाई थाहा छ भन्नुभएको नि खासमा, तर त्यो सेन्टेन्स अब कसको हुन्छ सम्म मात्रै छ है। परमेश्वरले भन्नुभयो यो धन चाहिँ कसको हुन्छ, तर परमेश्वरप्रति धनी नभई, ए ओके, जे कुरा तैँले गरेको छस् यो कसको होला, तर परमेश्वरप्रति धनी नभई आफ्नो निम्ति मात्र धन जम्मा गर्ने यस्तै हुन्छ। हेर्नुहोस् है। सो त्यो मान्छेलाई परमेश्वरले उसको प्राण फिर्ता माग्नुभयो, फिर्ता माग्नुभयो किनभने ऊ धन आएर के भयो, स्वार्थी भयो। स्वार्थी भयो बाइबलमा भनेको छ नि, अन्तको दिनमा मान्छेहरू के हुन्छ, स्वार्थी, धनको लोभी। सो यो मान्छेलाई प्रभुले रेस्क्यु गर्दै हुनुहुन्थ्यो। यो मान्छेलाई नि प्रभुले, यो धनी मान्छेलाई पनि प्रभुले रेस्क्यु नै गर्नुभयो त्यो दिन, किनभने उसले उसको काम नै गरेको थिएन। सो एउटा मान्छे जुन कामको लागि पठाइएको छ नि, उसले त्यो काम गर्दैन भने चाहिँ प्रभुले फर्काएर पनि लानुहुन्छ फेरि त्यो मान्छेलाई। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो काम गर्नु प्रभुकोमा फर्केर जाँदाखेरि चाहिँ उसले यहाँ त वचनमा लेखेको मात्रै हामीले पढ्यो, उसले त लिटरली यो आवाज सुन्यो, लिटरली यो जजमेन्टलाई उसले फेस गर्छ एक दिन व्हाइट थ्रोन जजमेन्टमा, व्हाइट थ्रोन जजमेन्टमा यो जजमेन्टलाई उसले फेस गर्छ। सो परमेश्वरको जजमेन्ट्सहरू हो यो चाहिँ। सो बाइबलमा भनेको छ जब पनि परमेश्वरको न्याय आउँछ पृथ्वीको बासिन्दाहरूले चाहिँ के सिक्छ, धार्मिकता सिक्छ। सो यसबाट चाहिँ हामीले के सिक्नुपर्छ, धार्मिकता सिक्नुपर्छ। सो धार्मिकता के हो यसमा? हामी धनको लोभी हुनु हुँदैन, हाम्रो धनको हामी सही भण्डारे हुनपर्छ। पैसा पाउने बित्तिकै कतिजनाले आफूमाथि खर्च गरेको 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 गर्छ, त्यसलाई बाइबलले के भन्दो रहेछ, मूर्ख भन्दो रहेछ, मूर्ख भन्दो रहेछ। सो हामी एकदमै आफैमाथि पैसा खर्च गर्ने मान्छे हौ, आफै कमाउँछु, म आफै परिश्रम गर्छु, म आफै कमाउँछु, त्यो त गर्नु पाएँ नि त होइन। बाइबलले भनेको छ यहाँ त्यसलाई मूर्ख भनेको छ। सो परमेश्वरको वचनले मूर्ख भन्दैछ भने चाहिँ तिमी को आर्ग्युमेन्ट गर्ने, who are you to argue, can you stand against the word of God? परमेश्वरको वचनको विपरीत तिमी उभ्न सक्ने तिम्रोमा आँट छ? छैन, कसैकोमा पनि छैन। तपाईँले भन्नुहुन्छ होला मेरोमा चाहिँ छ, होइन, छैन, कसैकोमा पनि छैन, कोही पनि उभिन सक्दैन। किनभने प्रभुको एउटा आवाजमा नि डाँडाहरू पनि काँप्छ, प्रभुको एउटा आवाजमा डाँडाहरूमा आगो लाग्छ। प्रभु त्यति साह्रो भयानक हुनुहुन्छ। सो यहाँ हामीले एउटा उखानलाई देख्यौँ है। सो यहाँ उखानमा हामीले के देख्दैछौँ, अब त्यो धनी हुन चाहने मान्छेले चाहिँ कहाँ पुग्दो रहेछ, कहाँ चाहिँ पुग्दो रहेछ? परमेश्वरप्रति धनी नभई। सो परमेश्वरप्रति धनी भएर धनी हुने पनि छ फेरि बाइबलमा उदाहरण। परमेश्वरप्रति धनी भएर धनी हुने उदाहरणहरू पनि छ। म तपाईँलाई त्यो ठाउँमा लान चाहन्छु। अयुबको किताब 1 अध्यायलाई हेर्नुहोस् तपाईँले। परमेश्वरप्रति पनि अयुब धनी थियो, अनि संसारको हिसाबले पनि त्यो मान्छे भयङ्कर धनी थियो, साधारण धनी थिएन, ल्याभिस रिच थियो, ल्याभिस रिच, यति साह्रो धनी थियो, यति साह्रो धनी थियो। अयुबको किताब 1 अध्यायको 1 देखि लिएर 6 पदसम्म हामी पढौँ, त्यहाँ के लेखेको छ। सो यो भन्दै गर्दाखेरि तपाईँहरूलाई लाग्छ होला यो सोलोमनले त सबै धनीहरूलाई त कस्तो भन्छ भनेर, मैले भनेको होइन, परमेश्वरको वचनले भनेको। तर त्यो कसैको पक्षपात होइन, किनभने हाम्रोमा धन छ भने चाहिँ त्यो कुरा सुन्दाखेरि चाहिँ अब यसले मलाई नै भन्यो भन्ने जस्तो लाग्छ, होइन नि। यहाँ तपाईँले देख्नुहुन्छ नि धनी मान्छेहरू जो एकदम सही प्रकारले परमेश्वरप्रति पनि धनी थियो, संसारमा पनि उनीहरू के थियो, धनी थियो, संसारमा पनि धनी थियो, जसको उदाहरण हामी बाइबलमा देख्छौँ अयुबको किताब 1 अध्याय। तर 1 अध्यायको 1 देखि लिएर 5 पदसम्म पढ्दै गर्दाखेरि त्यहाँभित्र हामी थुप्रो लेसन्सहरू भेटाउँछौँ, थुप्रो हामीले त्यसभित्र मतलब क्यारेक्टर्सहरू भेटाउँछौँ, चरित्र, अयुबको चरित्रलाई देख्छौँ हामी, अयुबको छोराछोरीको चरित्रहरूलाई देख्छौँ है।
यसरी लेखेको छ, उज देशमा अयुब नाउँ भएको एकजना मानिस थिए। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र खराब कामबाट अलग रहन्थे। हेर्नुहोस् त, यहाँ के भन्दैछ, अयुब नाउँ भएको एकजना व्यक्ति थियो अरे। नम्बर 1 के थियो अरे? तिनी निर्दोष थिए अरे। नम्बर 2, तिनी सोझो जीवन बिताउँथे। उसको लाइफ कस्तो थियो अरे? एकदमै सोझो भनेको के हो? त्यो भनेको चाहिँ एकदमै अपराइट, सोझो जीवन बिताउँथे। त्यसको मतलब के हो? अब सोझो, त्यहाँ तेस्रो के भन्दै थिए? तिनी परमेश्वरसँग डराउँथे। थर्ड चाहिँ के हो? उसले परमेश्वरको भय मान्थे। अनि नम्बर 4 चाहिँ के भनेर लेखेको छ? ऊ जहिले पनि दुष्ट कामबाट अलग रहन्थे। सो अयुबको धनको विषयमा चर्चा गर्नुभन्दा पहिला चाहिँ अयुबको विषयमा चर्चा गरेको छ। हामीले सधैँ नै नि परमेश्वर हाम्रो धनसँग इम्प्रेस हुनुहुन्न, परमेश्वर हामीसँग इम्प्रेस हुनुहुन्छ। याद राख्नुपर्छ, परमेश्वरले मेरो आराधना ग्रहण गर्नुहुन्न, प्रभुले मलाई ग्रहण गर्नुहुन्छ। प्रभुले मेरो भेटीलाई ग्रहण गर्नुहुन्न, प्रभुले मलाई ग्रहण गर्नुहुन्छ। सो यहाँ चाहिँ नि बाइबलले wow the great man of the east भनेर सुरु गरेको छैन है, त्यसरी सुरु गरेको छैन। यहाँ चाहिँ के भन्दैछ, एउटा मान्छे थियो भनेर है, एउटा मान्छे। प्रभुले हो त्यस्तो एउटा मान्छेलाई खोज्दै हुनुहुन्छ। There was a man. प्रभुले यस्तो एउटा मान्छेलाई अहिले पनि खोज्दै हुनुहुन्छ। किनभने बाइबलमा लेखेको छ धेरैजना भक्त हो भनिकन भनिहेर्छ, तर विश्वासयोग्य मानिस कहाँ भेटाइन्छ। अयुबको विषयमा नहिमियाको किताब, सरी, अयुबको विषयमा इजिकलको किताब 14 अध्यायमा 4 खेप उल्लेख गरेको छ धर्मी मानिस भनिकन। धर्मी मानिस, धर्मात्मा भनिकन उसको विषयमा उल्लेख गरेको छ होइन। अयुब, त्यहाँदेखि नुह र दानियल, तीनजनालाई चाहिँ नि चार चार खेप उल्लेख गरेको छ। सो प्रभुले चार चार खेप दोहोऱ्याइ दोहोऱ्याइ भन्नुको मतलब चाहिँ यो मान्छेहरूकोमा केही थियो, कुछ थियो है। कुछ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ देख्यौँ हामीले है। त्यो कुरा चाहिँ हाम्रो जीवनमा हुन जरुरी छ। अब त्यसको बादमा भन्दैछ तिनका 7 छोरा र 3 छोरी थिए, भन्नुभयो 10 जना नानीहरू थियो। तिनका 7000 भेडा बाख्रा, 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। यसरी अयुब पूर्वका सबै मानिसहरूभन्दा सबैभन्दा महान थिए। अब हामीले भन्नु भने चाहिँ यो भर्स 3लाई चाहिँ पहिला भर्स 1 बनाइदिन्छ है, तर पवित्र आत्माले भन्नु हुँदाखेरि चाहिँ पहिला चाहिँ त्यो व्यक्तिको विषयमा उल्लेख गर्नुहुन्छ। सुन्नुहोस्, स्वर्गमा त्यसरी चर्चा हुन्छ है हाम्रो। स्वर्गमा चाहिँ नि वा यो मान्छे क्या धनी, कत्रो लामो मिनिस्ट्री गरेको, कस्तो बेसी पैसा भएको, त्यसरी गर्दै गर्दैन। पहिला चाहिँ एउटा मान्छे भनेर सुरु हुन्छ। सो यहाँ के भन्दैछ, उसको थुप्रो कमारा कमारी थिए। अनि उसको एउटा ग्रेटेस्ट कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ अयुब पूर्वका सबै मानिसहरू भन्दाखेरि महान थिए भन्दैछ। ऊ चाहिँ he was the greatest of all the people in the east भन्दैछ। पूर्व देशको चाहिँ सबै भन्दाखेरि धनी मान्छे थियो, महान व्यक्ति थियो, भयानक थियो अब त्यो हिसाबले भन्नुहुन्छ है। तर त्यो सबै हुनुभन्दा अगाडि चाहिँ अयुबको जीवनमा चारवटा क्यारेक्टर चाहिँ थियो है। अनि यहाँ भन्दैछ तिनका छोराहरूले पालै पालो भेला पारे भएर आफ्नो घरमा भोज दिने गर्थे। अब आफूसँग खानपिन गर्न उनी आफ्ना तिनै बहिनीहरूलाई बोलाई पठाउँथे। भोज दिने हरेकको पालो सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर बिहानै सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति एउटा एउटा होम बलि चढाएर तिनीहरूलाई पवित्र गर्थे, किनकि कतै परमेश्वरको विरुद्धमा पाप गरेर आफ्नो मनमा ईश्वर निन्दा गरे होलान् भनी तिनी सम्झन्थे र तिनी सधैँ यसो गर्थे। किन चाहिँ अब अयुबको छोराछोरीको विषयमा यो भनेको छैन कि उनीहरू राइचियस थियो, उनीहरू परमेश्वरसँग डराउँथ्यो, उनीहरूले सोझो जीवन जिउँथ्यो भनेको छैन। अयुबको छोराछोरीको विषयमा चाहिँ के भन्दैछ, अयुबलाई उनीहरूले सधैँ उनीहरूको एउटा ग्रान्ड डिनर हुन्थ्यो। सो के मतलब अब उनीहरूको पालै पिलो उनीहरूले डिनर दिन्थ्यो। अब 10 जना थियो, सायद एक महिनामा 10 खेप विभिन्न घरमा उनीहरूले होस्ट गर्थ्यो होला है। सो अयुबको छोराछोरीको बारेमा भनेको छैन कि उनीहरू चाहिँ धर्मी थियो थिएन या के, त्यस्तो केही पनि भनेको छैन। So Bible is silent about it. So हामी उनीहरूलाई पापी थियो भनेर पनि हामी गेस गर्न सक्दैनौँ।
है, धर्मी थियो भनेर पनि हामी अन्दाज लगाउन सक्दैनौँ। तर हामी एउटा कुरा चाहिँ के बुझ्छौँ भन्दाखेरि अयुबले चाहिँ के गर्थ्यो, त्यो सबै सकेपछि उसले परमेश्वरको अगाडि छोराछोरीलाई भेला गर्दैकन उसले होमबलि चढाउँथ्यो। र तपाईँलाई थाहा छ कि छैन, यो अयुबको घटनामा अयुबको सबै छोराछोरीहरू मरेको छ। अयुबको सबै छोराछोरीलाई शैतानले लिगली मार्नमा सफल भयो। तपाईँ आफै अन्दाज गर्नुहोस् यसको मतलब के हो भनिकन, तपाईँ आफै बुझ्नुहोस्। अन्त बाइबलमा के भन्यो इजिकेलको किताबमा कि 3 जना धर्मी मान्छेहरू उभियो भने पनि उनीहरूको धार्मिकताले चाहिँ उनीहरू मात्रै बाँच्छ त्यति बेलाको समयमा चाहिँ। सो अयुबको धार्मिकताले परिवार बाँचिरहेको थियो त्यो यो समयसम्म त। तर जब जाँचको रियल टेस्टिङको टाइम आयो नि, त्यति बेला they could not withstand. सुन्नुहोस् है, उनीहरूले सहन सकेन त्यो कुरालाई, उनीहरू उछिन्नु सकेन, उनीहरूले उछिन्नु सकेन। सो यसले हामीलाई एउटा कुरा बुझाउँछ, अयुब भन्दै गर्दाखेरि अयुबको पत्नीको नाम पनि दिएको छैन है, सायद दिएको छ छैन थाहा छैन, दिएको छैन। सो के भयो अब, उनीहरूको परिवार अयुबले चिनिहाल्थ्यो, यति साह्रो फेमस थियो, पूर्वको ज्ञानी मान्छे थियो, संसारले हेर्ने मान्छे, संसारले हेर्ने तरिका चाहिँ के थियो, संसारले हेर्ने चाहिँ 7,000 भेडा बाख्रा, 3,000 ऊँट, 500 हल गोरु, 500 गधा बाहेक कमारा कमारीहरू। संसारले देख्दाखेरि अयुबलाई चाहिँ त्यति मात्रै देख्थ्यो। तर प्रभुले देख्नु हुँदाखेरि चाहिँ अयुबलाई कस्तो देख्थ्यो, यद्यपि ऊ धनी थियो है, यद्यपि ऊ भयङ्कर थियो संसारको हिसाबले, तर प्रभुले उसलाई कसरी देख्नुहुन्थ्यो भन्दाखेरि एकजना मानिस देख्नुहुन्थ्यो, एउटा मानिस देख्नुहुन्थ्यो। सुन्नुहोस् है, यो this is a lesson for us. परमेश्वरले नि तपाईँलाई एउटा मानिस देख्नुहुन्छ, इन्डिभिजुअली हेर्नुहुन्छ। याद राख्नुपर्छ, मलाई नि प्रभुले एउटा मानिस देख्नुहुन्छ, एउटा मानिस। अयुबको घरको 13 जना है, मतलब अब कतिजना थियो त्यो हिसाब 12, मतलब उनीहरू त 12 जनाको परिवार थियो। 12 जनाहरू भनेको छैन, एक दर्जन मान्छेहरू भनेको छैन, एउटा मान्छे देख्नुहुन्छ फर्स्टमा। So how God looks at us, हामीलाई कसरी हेर्नुहुन्छ परमेश्वरले? परमेश्वरले तपाईँलाई हेर्दै गर्नुहुँदाखेरि, मलाई हेर्दै गर्नुहुँदाखेरि चाहिँ नि एउटा मान्छेलाई देख्नुहुन्छ, एउटा सोलोमनलाई देख्नुहुन्छ, मेरो पत्नीलाई एउटा ममता देख्नुहुन्छ, मेरो छोरालाई एउटा एमिल देख्नुहुन्छ, मेरो छोरीलाई एउटा आराधना देख्नुहुन्छ, एउटा मानिस देख्नुहुन्छ। यो हाम्रो लागि लेसन हो, फर्स्ट थिङ। सो तपाईँ सिङ्गुलरली एक्लै परमेश्वरको अगाडि एक दिन उभिनु पनि पर्ने हुन्छ। अन्त त बाइबलमा भनेको छ, मानिसको पुत्रको सामने खडा हुन सक्नलाई तिमीले प्रार्थना गर। अनि त्यसको बादमा के देख्नुभयो त्यो एउटा मान्छेलाई चाहिँ प्रभुले के देख्नुभएछ? निर्दोष, सोझो, परमेश्वरसँग डराउने र खराब कामबाट अलग रहने। सो त्यति याकुबको किताब 1 अध्यायको 27 पद पुरा भएको थिएछ नि त उसको जीवनमा। आफैलाई उसले दुनियाँबाट के गरेको थियो? अलग गरेको थियो। तर उसको छोराछोरीलाई हेर्नुहोस् त, जस्ट बदर्ड विथ इटिङ, भोज गर्थ्यो उनीहरूले, मजा आउँथ्यो, सबै दिदी बहिनीहरूलाई पनि बोलाएर उनीहरूकोमा सामाजिक एकता थियो, सोसियल लभ थियो। तर स्पिरिचुअल लाइफमा चाहिँ अयुबले उनीहरूको लागि प्रार्थना गरिदिनु पर्थ्यो। यहाँ बाइबलमा बताएको छैन कि उनीहरूले पनि प्रार्थना गर्थ्यो, उनीहरूले पनि खोज्थ्यो। जुन जुन छोराछोरीले खोजेको छ नि, बाइबलमा उनीहरूको नाम लेखेको छ। फिलिपको छोरीहरू अगमवादिनी थिए भनेर लेखेको छ, हेमानको छोराछोरीहरू मिलिकन प्रभुको सेवा गर्थ्यो भनेर लेखेको छ। सो उनीहरूको के हो? रेजिस्टर्ड हो उनीहरू चाहिँ, रेजिस्टर्ड हो त्यो चाहिँ। उनीहरू चाहिँ स्वर्गमा नाउँ दर्ता गरिएको भनेको छ नि। स्वर्गमा नाउँ दर्ता गरिएको भन्ने शब्द तपाईँले कहाँ भेटाउनुहुन्छ? हिब्रूको किताब 12मा हो कि 10 अध्यायमा हो? 12 अध्यायमा लेखेको छ, स्वर्गमा नाउँ दर्ता गरिएको भनेको छ। पढौँला हामी हिब्रूको किताब 12 अध्यायमा त्यसको विषयमा उल्लेख गरेको छ। हेर्नुहोस् है, स्वर्गमा नाउँ दर्ता गरेको हुनुपर्छ। यहाँ अयुबको त दर्ता भएको थियो, हाम्रो पनि दर्ता 12:23 पदमा है, 12:23 पदमा लेखेको छ। यसो भनेर लेखेको छ, स्वर्गमा नाउँ दर्ता भएका पहिले गनिएकाहरूका सर्वसाधारण समाज। स्वर्गमा नाउँ दर्ता भएको छ फिलिपको छोरीहरूको। अन्त बाइबलमा के गर्यो? त्यो उल्लेख गर्यो।
उल्लेख गर्यो उनीहरू फिलिपको 4जना छोरीहरू के थियो, they were prophetess भनेर लेखेको छ। हेमानका 10जना छोराछोरीहरू के थिए, उनीहरू परमेश्वरको सेवा गर्थे। 10जना हो कि 13जना, कतिजना छ। सो उनीहरू के थियो, उनीहरूले परमेश्वरको सेवा गर्थे भनेर लेखेको छ। अब्राहमको छोरा इसाकको बारेमा लेखेको छ, परमप्रभुको भय भनिकन। सो के भयो, यो चाहिँ किन लेखेको हो, यो स्वर्गमा नाउँ दर्ता भएको हो। सो हामी यो कुरालाई नि जेनेरेसनल ब्लेसिङ्सलाई कतिजनाले दिइरहेका हुन्छन्। जेनेरेसनल ब्लेसिङ्स भनेको चाहिँ के हो भने नि, तपाईँको घरमा आशिष छ किनभने तपाईँको घरमा एउटा धर्मी मान्छे बाँचिरहेको छ, अथवा तपाईँको बाजे धर्मी जीवन जिएको थियो अनि प्रभुले भन्नुभयो 1000 पुस्तालाई म आशिष दिन्छु। त्यो 1000 पुस्ताको आशिषले गर्दाखेरि तपाईँ आज आशिषमा जिराख्नु भएको छ। तर त्यो चाहिँ तपाईँको राइचियसनेस होइन, that is not your righteousness. Responsibility हाम्रो जीवनमा एउटा व्यक्ति हुनु, एकजना व्यक्ति। सो किन दानियल अयुब एकजना व्यक्ति भनेको, किनभने स्वर्गमा त्यस्तो थुप्रोजना व्यक्तिहरूको के छ, सर्वसाधारण समाजको एउटा नाउँ दर्ता भएको छ। त्यो चाहिँ एउटा एक्स्ट्रा अर्डिनेरी समाज भनेको छ, एउटा यति साह्रो पावरफुल भनेको छ, त्यो चाहिँ यति साह्रो शक्तिशाली भनेको त्यो भनेको चाहिँ त्यो एउटा यस्तो छ, एउटा ग्रुप अफ पिपल छ जो चाहिँ त्यहाँ पावरफुल। अनि त्यो पावर चाहिँ कहाँबाट आएको रहेछ भन्दाखेरि चाहिँ निर्दोष, सोझो, परमेश्वरसँग डराउने र खराब कामबाट अलग राख्दाखेरि चाहिँ त्यो मान्छेहरूको नाउँ चाहिँ स्वर्गमा दर्ता भएको हुन्छ, दर्ता भएको हुन्छ। सो यो चाहिँ लेसन हो। सो ऊ धनी थियो, ऊ शक्तिशाली थियो, उसकोमा सबै कुराहरू थियो, तर उसको नाउँ चाहिँ कहाँ दर्ता कहाँ गरेको छ, उसको नाउँ स्वर्गमा दर्ता भएछ। तर अरू मान्छे, अर्को मान्छेको त भएको छैन। म तपाईँलाई देखाउन चाहन्छु, अर्को मान्छेको बारेमा पनि बाइबलले कुरा गर्छ। त्यो चाहिँ नि हामी कहाँ भेटाउँछौँ भने नि लुकाको किताब 16 अध्यायमा भेटाउँछौँ, जुन चाहिँ मान्छेको नाउँ दर्तै भएको छैन। लुकाको किताब 16 अध्यायमा तपाईँले जानुहोस्, त्यहाँ तपाईँले धनी मानिस र कसलाई भेटाउनुहुन्छ, लाजरसलाई। त्यो धनी मान्छेको नाम त्यहाँ छ? छैन, छैन। धनी त्यो धनी मान्छेको नाम नै उल्लेख गरेको छैन, उल्लेख गरेको छैन। यति मात्रै भनेको छ, एउटा धनी मानिस थियो है, एउटा धनी मानिस थियो। अब यहाँ अघि के भनेको छ अयुबको बारेमा चाहिँ के भनेको छ, अयुबको किताब 1 अध्यायमा एउटा मानिस अयुब, पूर्वमा एउटा मानिस जसको नाम अयुब थियो भनेर लेखेको छ है। सो के गरेको छ, स्पेसिफिकली उसको नामलाई के गरेको छ, मेन्सन गरेको छ। तर यहाँ चाहिँ भन्दैछ एउटा धनी मानिस थियो, एउटा रिच म्यान थियो, अनि उसले के लगाउँथ्यो त्यो लेखेको छ है। त्यो उसको भन्नुपर्ने, स्वर्गबाट भन्नुपर्ने अरू कुराहरू थिएन, सो जे थियो त्यही नै भन्दैछ। अब देखेँ एउटा बैजनी रङको लुगा, मिहिन मलमलको वस्त्र लगाएर दिनहुँ मौज मजामा बस्दथ्यो। अब लाजरस नाउँ भएको, घाउै घाउ भएको एउटा माग्नेलाई उसको ढोकामा ल्याएर राखिदिन्थे। अब अर्को मान्छेको नाम पनि उल्लेख गरेको छ, उल्लेख गरे नाम, उसको नाम चाहिँ के थिएछ, लाजरस। तर लाजरस चाहिँ संसारले कसरी देख्थेछ, उसलाई चाहिँ घाउै घाउ भएको है, यति साह्रो हिँड्नु पनि नसक्ने, कसैले बोकेर उसलाई त्यसको ढोकामा ल्याएर राखिदिन्थ्यो। अब धनी मानिसको टेबलबाट झरेको टुक्रा टुक्रीले सन्तुष्ट हुने इच्छा त्यसले गर्थ्यो र कुकुरहरूले आएर त्यसको घाउ चाट्दथ्यो। सो अब के भयो, अब यो लाजरस त यति साह्रो यसो हेर्दाखेरि घाउरे श्राप पाएको, मर्नु आँटेको मान्छे जस्तो देख्दै थियो अरूहरूले चाहिँ, अरूहरूले त्यसो देख्थे। तर उसको नाउँ चाहिँ कहाँ दर्ता भएको थियो, स्वर्गमा। हिब्रूको किताब 12 अध्यायको 23 पद अनुसार स्वर्गमा नाउँ दर्ता भएको सर्वसाधारण समाज भनेको छ है, the assembly of the righteous भनेको छ त्यहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ होइन, assembly of the righteous, assembly of the राइचियसमा चाहिँ उसको नाउँ के भएको थियो, दर्ता भएको थियो। सुन्नु है छोराछोरी, आज यो कुरालाई, स्वर्गले तिमीलाई चिन्छ, स्वर्गले तिमीलाई चिन्छ कि चिन्दैन? अब बाइबलले कसरी चाहिँ स्वर्गले चिन्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचन पहिलो कोरिन्थी 8 अध्यायमा लेखेको छ, कसरी चाहिँ स्वर्गले हामीलाई चिन्छ भन्ने कुरा चाहिँ।
पहिलो कोरिन्थी 8 अध्यायको 3 अनि 4 पदमा लेखेको छ, त्यसलाई पनि पढौँ हामी। त्यहाँ के भनेर लेखेको रहेछ हेर्नुहोस्। त्यहाँ भनेर यसो भनेर लेखेको छ, तिनले अब कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यो उहाँबाट चिनिएको हुन्छ। अब परमेश्वरबाट चिनिएको नाम चाहिँ कहाँ हुन्छ रेजिस्टर्ड? स्वर्गमा, एसेम्ब्ली अफ the राइचियसमा, assembly of the राइचियसमा चाहिँ भएको हुन्छ। कसैले परमेश्वरलाई प्रेम गर्छ भने है, कसैले परमेश्वरलाई प्रेम गर्छ भने त्यो उहाँबाट चिनिएको हुन्छ। सो यहाँ पनि सिङ्गुलर कुरा गरेको छ, कसैले भनेको एकजना व्यक्ति। सो जब पनि यस्तो सेन्टेन्सहरू बोलेको छ नि बाइबलमा, तपाईँले याद राख्नुहोस्, it is always in singular, त्यो जहिले पनि एक वचनमा छ। पहिलो कोरिन्थी 8 अध्यायको 3 पदमा लेखेको छ है, कसैले परमेश्वरलाई प्रेम गर्छ भने त्यो परमेश्वरबाट चिनिएको हुन्छ, त्यो परमेश्वरबाट चिनिएको हुन्छ। सो यो एउटा शक्तिशाली प्रोभर्बलाई आज हामी सिक्दैछौँ आजको बिहानी घडी। It's a very powerful proverb. हेर्नुहोस् है, धनी र मानिसको एउटा कुरा चाहिँ सामान्य हुन्छ, के हुन्छ अरे, उनीहरू they will meet together, उनीहरू एक दिन एउटा ठाउँमा भेट हुन्छ। त्यो भेट हुने ठाउँ चाहिँ के हो? मृत्यु हो। त्यो चाहिँ साधारण हो। तर त्यहाँदेखि चाहिँ के भयो, फेरि दुईटा बाटो आयो, त्यहाँदेखि चाहिँ डिफ्रेन्ट आयो। एउटा चाहिँ त्यो स्वर्गमा नाउँ दर्ता भएको मान्छेहरू छ, अर्को चाहिँ दर्तै नभएको। यो धनी मान्छे थियो, अब सायद यो अयुब भन्दा पनि धनी थियो होला, यो लुकाको किताब 16 अध्यायको मान्छे धनी थियो होला, तर के भयो अब उसको नाउँ चाहिँ स्वर्गमा दर्ता भएको थिएन। अयुबको पहिलाको छोराछोरीहरूको नाउँ चाहिँ स्वर्गमा दर्ता भएको थिएन, पछाडिको छोराछोरीहरूको नाउँ चाहिँ फेरि दिएको छ। भेरी इन्ट्रेस्टिङ, पछाडि जन्मेको छोराछोरीहरूको नाउँ चाहिँ दिएको छ। भन्नु मतलब के हो, उनीहरूको नाउँ दर्ता भएको छ, दर्ता भएको छ। सो हाम्रो नाउँ चाहिँ नि, अन्त त प्रभुले मोसालाई भन्नुभयो, म चाहिँ तँलाई नाउँै काटेर मैले तँलाई बोलाएको छु। प्रभुले मोसालाई भन्नुभयो, I know you by name भनेको छ, म चाहिँ तिमीलाई नाउँ काटेर चिन्छु भनेर बताएको छ। हेरौँला यो कुरालाई अहिले भन्दै गर्दाखेरि प्रस्थानको किताब 33 अध्यायको 17-18 तिर लेखेको छ, त्यसलाई हेरेर खोलेर हेरौँ। प्रस्थान 33मा जहाँ चाहिँ परमेश्वरले बोल्नु भएको छ, 17मा लेखेको रहेछ। तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नावैले चिनेको छु। नावैले चिनेको थियो प्रभुले, नावैले चिनेको थियो। अन्त प्रभुले भन्नुहुन्छ नि एक दिन, म त तिमीहरूलाई चिन्दिनँ त भनेर, म तिमीहरूलाई चिन्दिनँ भन्नुभएको छैन प्रभुले। मत्तीको किताब 7 अध्यायमा म तिमीहरूलाई चिन्दैन। के हो त हौ प्रभु, हामीले तपाईँको नाममा के हो हामीले रोगीहरू जाति बनाएको है, झर्को लागेर रिस उठेर पनि हुन्छ होला त्यहाँ। अब रिस देखाउनु भएको छैन त्यहाँ त, रिस देखाउनु सक्ने पनि होइन। तर प्रभुले भन्छ, ए म त तिमीहरूलाई चिन्दिनँ त। सो कतिपल्ट नि हामी हाम्रो गिफ्टिङ्सहरूमा अपरेट भयो भन्दैमा नि हामी यो नभनौँ कि हामी चाहिँ स्वर्गबाट एप्रुभड हो भनेकन। स्वर्गबाट एप्रुभ चाहिँ त्यति बेला आउँदो रहेछ जब हामी त्यो एउटा व्यक्ति बनिँदो रहेछौँ जसले चाहिँ निर्दोष सोझो जीवन बिताउँछ, परमेश्वरको भय मान्छ र आफैलाई दुष्ट कुराबाट अलग राख्छ। त्यही त भनेको छ मिकाले होइन, सबै कुरा तैँले अब बुझिस्, कुरा चाहिँ यति नै हो है, दया देखा, प्रेम गर, न्याय गर, तेरो परमेश्वरसँग नम्र भएर। सो दुई किसिमको धनी मान्छे छ। एउटा चाहिँ के हो, परमेश्वरले कसैलाई धनको भयङ्कर ठुलो जिम्मा दिनुभएको छ। सो आज तपाईँकोमा भयङ्कर ठुलो धनको जिम्मा छ भने त्यो धनलाई ह्यान्डल गर्नुभन्दा पहिला यो कुरालाई बुझ्नुहोस्। हामी बुझौँ कि हामीले चाहिँ निर्दोष, सोझो, परमेश्वरसँग दिनहुँ डराउने अनि आफैलाई खराबी राख्ने, यो चारवटा कुरालाई चाहिँ हामीले हाम्रो जीवनमा राखेका छौँ भने चाहिँ हाम्रोमा भएको समय, हाम्रोमा भएको धन, हाम्रोमा भएको योग्यताको के हुन्छ? सदुपयोग हुन्छ, सदुपयोग हुन्छ। तर तपाईँ सुनकै चम्ची लिएर मुखमा सुनकै चम्ची लिएर जन्मेको भए तापनि तपाईँको जीवनमा यो चारवटा कुरा छैन भने यो धनी मानिस र लाजरसको क्याटेगोरीमा आउँछ। सो धनी मानिसको क्याटेगोरीमा आउँछ। धनी मानिस र लाजरसको जुन घटना भन्नुभएको छ प्रभुले, त्यो क्याटेगोरीभित्र हामी आइहाल्छौँ, त्यो क्याटेगोरीभित्र हामी आउँछ। अनि प्रभुले भन्नुहुन्छ, I don't know you. So धन भनेको चाहिँ रुपियाँ पैसा मात्रै होइन नि, धन भनेको त हाम्रोमा भएको वरदानहरू पनि हो नि, योग्यताहरू पनि हो। तपाईँ राम्रो गाउन सक्नुहुन्छ, राम्रो बोल्न सक्नुहुन्छ, तपाईँकोमा भयङ्कर राम्रो गर्ने सक्ने क्षमताहरू छ, क्षमता छ। तर त्यो कुरा चाहिँ कसैलाई शोषण गर्नको लागि, कसैमाथि दुष्टता देखाउनको लागि, कसैमाथि परमेश्वरको भय विश्वास गर्दै गरेको मान्छेको विश्वासलाई पनि हल्लाइदिने खालके हाम्रो व्यवहारहरू हुन्छ कतिपल्ट। है, यसलाई देखेर त म प्रभुदेखि ठोकर खाएको त भन्ने कारणहरू छ भने चाहिँ त्यो भयानक कारण हो। सो आज चाहिँ ग्रहणयोग्य दिन हो। आज चाहिँ जीवनलाई फर्काउने, आफ्नो परमेश्वरको वचनले भन्छ आफ्नो मार्ग सुधार्नेलाई नै, भजन सङ्ग्रह 50:23 भन्छ, परमेश्वरबाट हुने वैभव म देखाउने छु भन्नुभएको छ। सो मार्गलाई सुधार्नु पर्यो यो वचनलाई सिकिसकेपछि चाहिँ। सो अब त्यो धन, संसारको धनमा चाहिँ, अब संसारको जुन चाहिँ धन सम्पत्ति छ त्यसमा लागेर चाहिँ कतिजना चाहिँ बाटोदेखि चाहिँ के भयो, अघि तिमोथीले के भन्यो, ऊ चाहिँ बाटोदेखि चाहिँ कुमार्गतर्फ ढल्किसकेको छ। अर्को ठाउँमा भनेको छ हिब्रूको किताबमा कि उनीहरूले आफ्नो जीवनको जहाजलाई नै डुबाइसकेका छन्, उनीहरूले आफ्नो जीवनको जहाजलाई डुबाइसकेको हुन्छ। सो हामी पनि जब हाम्रोमा भएको धनलाई, हाम्रोमा भएको योग्यतालाई, हाम्रोमा भएको कलालाई, हाम्रोमा भएको सुन्दरतालाई जब हामी मिसह्यान्डल गर्न थाल्छौँ, त्यसले चाहिँ हामीलाई फसाउँदो रहेछ विभिन्न किसिमको फन्दामा। अब चाहिँ मैले यति सिकेँ, अब म यति कमाइहाल्छु, त्यति कमाइहाल्छु, त्यहाँदेखि यो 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 आफ्नो निर्माण गर्छु। तर निर्माण गरिसकेको दिन चाहिँ परमेश्वरले भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण चाहिएको छ। सो तपाईँले देख्नुभयो नि, अयुब जस्तो धनी मान्छे छ बाइबलमा, जोहरू के थिए, उनीहरूले धनको सदुपयोग गरे, सदुपयोग गरे अनि परमेश्वरको अगाडि ऊ धर्मी बनिकन उसको युगमा मात्रै होइन, अयुबको किताबमा मात्रै अयुबको बारेमा लेखेको छैन, तर अयुबको बारेमा हामीले थुप्रो ठाउँमा लेखेको भेटाउँछौँ। बाइबलमा थुप्रो ठाउँमा अयुबको अरू किताबहरूमा पनि मेन्सन गरेको भेटाउँछ। किनभने स्वर्गमा जब पनि कसैको रेफरेन्स पोइन्ट चाहियो त्यति बेला चाहिँ अयुब त्यो एउटा व्यक्ति थियो, अयुब त्यो एउटा व्यक्ति थियो, दानियल त्यो एउटा व्यक्ति थियो, नुवा त्यो एउटा व्यक्ति थियो। सो के भयो, उनीहरू यही पृथ्वीमा बसिकन, यही संसारमै बसिकन उनीहरू के भयो, उनीहरू धर्मी जीवनलाई जिकन उनीहरूले एउटा सही नमुना छोडिराखेर गयो। अनि उनीहरूको नाउँ चाहिँ त्यो एसेम्ब्ली अफ the righteous है, त्यो सर्वसाधारण समाजमा उनीहरूको नाउँ दर्ता गरिराखेर गयो उनीहरूले। अनि प्रभुले जसरी मोसालाई पनि यहाँ भन्नुभयो, प्रभुले मोसालाई भन्नुभयो, म चाहिँ तँलाई नावैले चिनेको छु, नावैले चिनेको छु। कसरी परमेश्वरले मोसालाई नावैले चिने त? कि प्रभुले मलाई चाहिँ चिन्नु, नाउँले चिन्नुहुन्छ? चिन्नुहुन्छ नि, किन चिन्नुहुन्न? प्रभुलाई त एउटा भङ्गेराको त गन्ती छ। तर यो नाउँले चिन्नु भनेको चाहिँ नि, यो नाउँले चिन्नु भनेको चाहिँ यो चाहिँ त्यो नाउँ हो जो चाहिँ हिब्रूको किताब 12 अध्यायको 23 पद अनुसार त्यहाँ स्वर्गमा नाउँ दर्ता भएको मान्छे, त्यो नाउँले चिन्नु होइन भने त प्रभुले सबैलाई ताराहरूलाई नाम काटेर बोलाउनुहुन्छ, चिन्नुहुन्छ नि। एज सच त जेनरली त सबैलाई नामले चिन्नुहुन्छ प्रभुले, सबैलाई चिन्नुहुन्छ। तर यो व्यक्तिहरू यस्तो व्यक्तिहरू हुन् जसहरूले चाहिँ उनीहरूले एसेम्ब्ली अफ the righteous, त्यो सन्तहरूको त्यो सर्व समाजमा उनीहरूले आफ्नो नाउँ लेख्न पाए। त्यो अधिकार हामीलाई छ, पक्का छ, हामी कोही पनि वञ्चित छैनौँ, कोही पनि वञ्चित छैनौँ। ओल्ड कभनेन्टमा जब यीशु ख्रीष्टको पूर्णतालाई त्यहाँ देखेको थिएन, त्यहाँ त्यति बेला मोसाको नाउँ दर्ता भएको थियो भने आज त झन् हामीसँग प्रभुको अनुग्रह छ, झन् हामी झन् बेसी मौका छ, झन् बेसी मौका छ। हाम्रो नाउँ किन छैन? तर चुनाव चाहिँ हाम्रो principle will remain the same है। सो कस्तो रहेछ सिद्धान्त चाहिँ? Very simple. प्रभुले मबाट सिक, किनभने म के छु? विनय अनि विनम्र छु। सो अयुबले सिकेको थिएछ त्यो कुरालाई, परमेश्वरको अगाडि धर्मी, सोझो, पवित्र, सोझो, परमेश्वरको भय मान्ने अनि दुष्ट कामबाट आफैलाई अलग राख्ने। सो यो चारवटा कुरालाई चाहिँ नि हामीले जीवनमा सिकेका छौँ। यो चारवटा कुरालाई चाहिँ हामीले सधैँ सिकेका छौँ भने चाहिँ हामी कहिले पनि हाम्रो नाउँ त्यहाँबाट मेटिँदैन। अन्त त प्रभुले भन्नुभयो, जसले जित्छ त्यसको नाउँ चाहिँ म जीवनको पुस्तकबाट मेटाउने छुइनँ, मेटाउने छुइनँ, किनभने उनीहरूले जिते। मोसालाई किन भन्नुभयो? मोसाले पनि त्यो कुरालाई बुझ्यो। उनले धर्मी सोझो जीवन बिताए, यद्यपि ऊ एउटा हत्यारा थियो, he was a murderer. अगाडिबाट मोसाले एउटा इजिप्सियनलाई के गरेको थियो? मारेर गाडेको थियो लास। He was उसको माथि रगतको दोष थियो, रगतको दोष थियो। तर उसले आफैलाई प्रभुमा पश्चाताप गर्यो, उसले सोझो जीवन जियो, उसले यीशु ख्रीष्टको रगतले उसको पापलाई धुइ माग्यो। अनि के भयो? हामी उसको जीवनमा एउटा ठुलो परिवर्तनलाई हामी देख्छौँ, परिवर्तनलाई। अनि एउटा हत्यारादेखि चाहिँ ऊ कहाँ पुग्यो? एउटा धर्मात्माको गन्तीमा आयो, जहाँ चाहिँ प्रभुले उसलाई नाउँ काटेर चिन्छ। कतिजना मान्छेले त हत्याको पाप पनि गर्दैन है, त्यस्तो पनि गर्दैन, तर उसले परमेश्वरको भय, हत्याको पाप पनि गर्दैन, व्यभिचार पनि गर्दैन होला, तर उसले प्रभुलाई चिन्दैन पनि, सोझो जीवन चाहिँ जिएको हुँदैन। उसको चालहरू चाहिँ कुटिल हुन्छ, बाङ्गो टेढो भइसकेको हुन्छ, परमेश्वरको भय उसको मनमा हुँदैन, अनि उसले आफैलाई दुष्टतादेखि अलग राखेको हुँदैन। हामी भन्छ नि, ओ म मोसा जस्तो हत्यारा त होइन, म दाउद जस्तो व्यभिचारी त होइन। तर उनीहरूको जीवनमा चाहिँ के छ भने उनीहरूको रेस्टोरेसन चाहिँ त्यो एरियामा आयो, उनीहरूको पुनर्स्थापना चाहिँ त्यो एरियामा आयो। सो आज म तपाईँहरूलाई के भन्न चाहन्छु, म आफैलाई भन्न चाहन्छु पहिला त यो कुरा कि हाम्रो जीवनमा साँच्चै नै त्यो एउटा व्यक्ति हुन जरुरी छ, त्यो एउटा व्यक्ति जसलाई चाहिँ नाउँ काटेर बोलाएको छ बाइबलमा, नाउँ काटेर। होइन भने चाहिँ हामी कस्तो हुन्छौँ? हामी त्यो धनी मान्छे जस्तो मात्रै हुन्छ। को हो? अयुबको छोराछोरीको जीवनमा किन मृत्यु ल्याउन सक्यो शैतानले? किनभने उनीहरू अयुबको छोराछोरीको बारेमा चाहिँ त्यो कुरा लेखेकै छैन, लेखेकै छैन। अयुबको पत्नीको बारेमा पनि बाइबलले के भनेको छ? उसले गरेको गल्तीहरू देखाएको छ, गल्तीहरू देखाएको छ। हामीलाई थाहा छैन, बादमा गएर सुधार्यो सुधारेन के भयो भन्ने कुरालाई थाहा छैन हामीलाई। तर अयुब चाहिँ कसरी परमेश्वरले उसकोमा केही पनि नहुँदाखेरि चाहिँ उसलाई परमेश्वरले फेरि उठाइकन उसको सबै कुरा पृथ्वीमा फरक पनि परेन। उसले के भन्यो? हामी रित्तै हात आएको थियौँ, हामीले न त केही लिएर आएको थियौँ, न त हामी केही लगेर जान्छौँ, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। कस्तो सिम्पल थियो उसको लाइफ हेर्नुहोस् त, कहिले पनि त्यो धनसँग मन जोडेको थिएन, त्यति साह्रो सिम्पल जीवन जिएको थियो। अन्त यो कुरा चाहिँ जब हामीले प्रभुबाट सिक्छौँ तब हामी पनि स्वतन्त्र जीवनलाई जिउन सक्छौँ। सो हामीले आज यो खण्डलाई यहाँसम्म हेरेको छौँ। आज हामी यहाँ राख्छौँ। यो कुरालाई दिनभरि हामी मनन गरौँ, विचार गरौँ, हाम्रो जीवन चाहिँ कस्तो हो, त्यो व्यक्ति स्वर्गले चिनेको व्यक्ति हो कि होइन। सो चिन्नु पर्ने हो भने चाहिँ हामीले त्यो चारवटा कुरामाथि फोकस गरिकन हाम्रो जीवनलाई हामी सही बनाउँ। परमेश्वरको वचन पढाइ र सुनाइ।